त्यो सुरुको 7-8 वर्षसम्म त यति बिजोग थियो कि मेरो अवस्था होइन। म खाजा खानलाई हरेकचोटि एकजना मेरो ठुलबाको छोरा चिजकुमार श्रेष्ठ, उहाँको दुनोट पसल थियो, त्यहाँ जान्थेँ। यतिसम्म हुन्थ्यो कि त्यो राम्रो लुगा लायो भने अब मैले त सक्दिनँ नि त होइन।
म एक्लै आएको। हुन्छ।
राम्रो लुगा लाउन पनि धौधौ पर्थ्यो तपाईँलाई।
वास्तविक कथा सो पर्थ्यो। यो वास्तविक जीवनको आफ्नो जीवनभित्र भएको पीडा।
मम्मीलाई आज देखाएर आएको थिएँ, तर अहिलेसम्म केही भएको छैन।
हुन्छ, लाइफमा हुन्छ, हुन्छ। कहाँ तपाईँ घर चाहिँ?
मेरो खोटाङ हो।
खोटाङ हो। के गर्नुहुन्छ यहाँ अहिले?
हजुर, म त केही पनि गर्दिनँ, काम कति ठाउँमा खोज्दै हिँडेँ सर्टिफिकेटहरू लिएर, तर मैले भने जस्तो काम पनि पाइनँ।
म पनि हिजो चाहिँ 100 रुपियाँको लागि 2000को लागि एक महिनासम्म एकजना दाई हाम्रो कुशल दाईकोमा म के अरे टोइलेट सफा गर्थेँ। यो मेरो रियल कथा हो होइन,
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
सकिनँ भनेर।
यो कथा मात्रै हो, कथा हो। तर कथा भए पनि मैले तपाईँ हामी जस्तै मान्छेलाई यस्तो पर्छ भनेर
म पनि गाउँबाट चाहिँ कलाकारै बन्छु भनेर मम्मीलाई आज देखाएर आएको थिएँ, तर अहिलेसम्म केही भएको छैन।
कहाँ हुन्छ, लाइफमा हुन्छ, हुन्छ। कहाँ तपाईँ घर चाहिँ?
मेरो खोटाङ हो।
खोटाङ हो। के गर्नुहुन्छ यहाँ अहिले?
हजुर, म त केही पनि गर्दिनँ, काम कति ठाउँमा खोज्दै हिँडेँ सर्टिफिकेटहरू लिएर, तर मैले भने जस्तो काम पनि पाइनँ। कलाकारिता क्षेत्रतिर बुझ्ने मौका पाउँछु भनेर भनेको थिएँ, तर कुनै ठाउँमा काम त पाएँ, तर कुनै चान्स नै छुट्टी नमिल्नेदेखि
मलाई कल गर्नुहोस् है, मेरो नम्बरमा यहाँ भाइहरूसँग लिएर कल गर्नुहोस्। तपाईँ राम्रो गर्नुभयो भने म चान्स दिन्छु है, यो मेरो वचन भयो।
गाउँ हुन्छ।
ल एकदम एकदम। मलाई पनि हिजो केदार दाईले, सीताराम दाईले चान्स दिएर म यहाँ अहिले यसरी यति धेरै माया पाइरहेको हो।
होइन, मैले पनि चान्स पाएँ त एक ठाउँमा गर्छु होला भन्ने सोच्थेँ।
तपाईँहरूलाई राम्रो त्यस्तो इच्छा छ भनेदेखि मलाई गर्नुहोस् न है।
छोयो विशेष गरी गोबर।
मलाई त आमाले आफ्नो सन्तानप्रति गरेको माया, आफ्नो सन्तानको सफलता हेर्न चाहने चाहिँ त्यति गयो। अब आमाले त्यो चाहिँ आफ्नो मृगौला बेचेर निकालेर बेचेर आफ्नो सन्तानको खुसी देख्न पाउनु, आफ्नो सफलता हेर्न चाहनु भएको, त्यहीदेखि चाहिँ धेरै गाह्रो भयो मलाई चाहिँ।
के गर्नुहुन्छ आमा घरमा?
मम्मी त केही न केही बस्नुहुन्छ, 72 वर्ष पुगिसक्नुभयो, केही गर्न सक्नुहुन्न, घरमा एक्लै हुनुहुन्छ, बुवा हुनुहुन्न।
बुवा?
मैले त देखाएको छैन जन्मेदेखि नै बुवालाई चाहिँ।
ठिक छ। अब तपाईँ हामी भनेको सङ्घर्ष गर्ने मान्छे हो, काठमाडौँमा आएर सङ्घर्ष गरेर आमाहरूलाई फिल्ममा जस्तै आमाको लागि जुन छोराले गर्यो, छोराको लागि आमाले, तपाईँले पनि कुनै दिन आमाको लागि चाहिँ पक्कै एउटा के गरेर देखाउनुपर्छ। तपाईँलाई एकदमै
देखाउँछु भनेको, तर गाउँघरमा धेरै नराम्रो गर्ने हुन्छन् क्या। हामीलाई चाहिँ फेरि गाउँघरमा कसैले पनि राम्रो गर्दैन, मम्मीलाई र मलाई मात्रै। अब धेरै गाह्रो हुन्छ, त्यही भएर पनि।
पिर नगर्नुहोस्, पिर नगर्नुहोस्, आमाको सपनाहरू पुरा गर्नुपर्छ। आमालाई फोन गर्नुहोस्, फोन गर्नुहोस्। कहिलेकाहीँ एकदम दुःखी भइन्छ, त्यो बेलामा पनि फोन गर्नुहोस्, सुखी हुँदा पनि गर्नुहोस्।
तर मलाई कहिलेकाहीँ टेन्सन भएको, आमालाई म आफू बस्दै केही जबहरू पनि भएको थिएन, अनि घरमा फोन गर्नलाई पनि मम्मीले कराउनुहुन्छ र काम नभए पनि घर आइज भन्नुहुन्छ भनेर 2-4 दिन चाहिँ फोन गरेन। सरी मम्मी, मैले फोन गरेन त्यो कामको लागि, अब केही गरेको छैन, हजुरलाई फोन गर्न पनि अप्ठ्यारो भएर नगरेको। धेरै माया गर्छु, मिस you mummy.
बल्छीजी, यस्तो दृश्य देखिरहँदा होइन, तपाईँको फिल्मले यसरी उहाँको कहानीलाई नै बोलिरहेको रहेछ नि त, तपाईँको पनि आँखा रसाइरहेको छ अहिले। कस्तो तपाईँलाई चाहिँ कस्तो कतिको खल्लो लागिरहेको छ?
मलाई होइन, मलाई कस्तो लाग्छ भने त्यो मैले चाहिँ ठ्याक्कै भन्नुपर्दा नेपाली माटो मैले भनिरहेको थिएँ, नेपाली माटोकै कथा हो यो, मेरो मात्रै कथा होइन, मेरो पनि कति आधा त कथा मिल्छ होइन। र यसरी चाहिँ हरेक नेपालीहरूको छोराहरूको छोरीहरूको कथा मिल्छ भनेर नै म चाहिँ यो चाहिँ र लाइफमा कहिले पनि हार खानु हुँदैन। म पनि हिजो चाहिँ 100 रुपियाँको लागि 2000को लागि एक महिनासम्म एकजना दाई हाम्रो कुशल दाईकोमा म के अरे टोइलेट सफा गर्थेँ। यो मेरो रियल कथा हो होइन। अनि त्यो कारणले गर्दाखेरि म त्यहाँबाट उठेर आएको मान्छे, तर मैले इमान्दारिता भन्ने कुरा कहिल्यै पनि छोडिनँ र सङ्घर्ष कहिले पनि छोडिनँ। त्यस कारणले गर्दाखेरि नै तपाईँले यति धेरै माया गरिरहनु भएको छ। र मैले यो कथा भनिरहँदाखेरि साँच्चीकै नेपाली माटोको कथा हो यो भन्नै पर्छ। एउटा हामी काठमाडौँ आइसकेपछि एकपल्ट यस्तो अवस्था आउँछ कि सबैजनालाई अब काठमाडौँ छोड्दा हुन्छ, हामी यहाँ बस्न पनि सक्दैनौँ, गाउँै जाने हो।
अब हाम्रो यहाँ केही पनि छैन भन्ने मलाई लाग्छ। तपाईँहरू पनि सबैजनालाई एकपटक चाहिँ भएको छ क्या। मेरो पनि अवस्था त्यस्तै थियो र आज भाइ रोइरहनु भएको छ। भाइको घर चाहिँ खोटाङ रहेछ, उहाँको पनि बुवा हुनुहुन्न रहेछ, आमा मात्रै। आमालाई एउटा सपना यसो गर्छु भनेर आउनु भएको थियो अरे, आज पुरा गर्न सकेको छैन भन्नुभएको छ। तर म के भन्छु नि भाइ, लाइफमा हरेस कहिले नखानु, बेइमानी कहिले नभन्नुहोस्, इमान्दारिता कहिले नगुमाउनुहोस्, एक दिन 100% सफल हुनुहुन्छ।
सर, तपाईँलाई चाहिँ कतिचोटि काठमाडौँ छोडाउ भएको थियो, कुन कारणले छोडाउ भएको थियो अनि कुन कारणले तपाईँलाई रोकिरह्यो?
म त त्यो सुरुको 7-8 वर्षसम्म त यति बिजोग थियो कि मेरो अवस्था होइन। म खाजा खानलाई हरेकचोटि एकजना मेरो ठुलबाको छोरा चिजकुमार श्रेष्ठ, उहाँको दुनोट पसल थियो, त्यहाँ जान्थेँ। मेरो साथीहरू कुमार भट्ट, राजन लामिछाने, म र मेरो रामचन्द्र भतिज, मेरो दाई, हामी चाहिँ खाजा खाने टाइम पारेर त्यहाँ जान्थ्यौँ क्या। त्यो अवस्था। अनि दिदीकोमा जान्थेँ म ठमेलमा, मेरो कुमारी दिदीकोमा। मलाई हरेकचोटि त्यो जब पैसाले पुग्दैन थियो, मान्छेले यतिसम्म हुन्थ्यो कि त्यो राम्रो लुगा लायो भने अब मैले त सक्दिनँ नि त होइन।
म एक्लै आएको सर। हुन्छ,
राम्रो लुगा लाउन पनि धौधौ पर्थ्यो तपाईँलाई,
वास्तविक कथा स्वर पर्थ्यो। यो वास्तविक जीवनको आफ्नो जीवनभित्र भएको पीडा। अब यी आँसु उति बेलाका दुःख होइन, अहिले हर्खका आँसु आएका छन्। हिजो त्यो अवस्था र यहाँ आइदिनु भयो बल्छी सर, आज त्यही चिज यहाँ उतार्नुभयो, त्यही चिज उतार्दा उहाँको भित्रबाट तपाईँको भक्कानेर आयो। वास्तविक एउटा मान्छे टाढा कहिल्यै हुन सक्दैन, वास्तविक भनेको वास्तविक हुन्छ कि। भाइ रोइरहेका छन्, हामी रोइरहेका छौँ। मेरी आमा पनि 12 बजे घर जाँदा पनि, कहिले 1 बजे पुग्दा पनि राति नखाइकन बस्नुहुन्छ, छोरो कथेर आउँछन्। यही नै हो सबैको बाबाआमाको कथा, यही नै छ कि। तर कोहीले बाहिर ल्याउँछन्, कोहीले बाहिर ल्याउँदैनन्। आज फिल्मबाट ठ्याक्क बाहिर आएको छ यो कथा, आज बाहिर आएको छ।
बाहिर आएको छ।
त्यही भएर सबैजना रुवाबासी छ, रोएका छन्। एकचोटि आएर हेरिदिनु होला, तपाईँहरूको भित्रको पीडा व्यथाहरू छर्लङ्ग हुन्छ है।
ओके बल्छीजी, बोल्न गाह्रो भएको छ तर पनि सोध्न मन लाग्यो, किनकि तपाईँको छेउमा जो हुनुहुन्छ उहाँलाई हिम्मत मिल्न सक्छ, तपाईँको कहानीले उहाँलाई आत्मबल बढ्न सक्छ होइन? जस्तै तपाईँले टोइलेट पनि सफा गरे भन्नुभयो, अरू के के काम गर्नु पर्यो तपाईँले ताकि उहाँलाई पनि हिम्मत मिलोस्, कतिसम्म मेहनत गर्नुपर्छ भन्ने कुरा?
यस्तो हो, सरी, म यस्तो थियो मेरो, मैले भने नि मलाई यस्तो अवस्था थियो कि मेरो म प्रायः लुगाहरू चाहिँ ठुलबाको छोराको लाउँथेँ क्या, आमा खैरेनबाट पठाइदिनुहुन्थ्यो होइन। अनि जस्तो टोइलेट मैले एकजना कुशल थापा, मैले एकदम नाम लिइरहेको छु यो सिनेमामा, मलाई चाहिँ काम गर्दै जाँदा दाइले चाहिँ म उहाँकोमा चाहिँ आजभन्दा 16-17 वर्ष अगाडि टोइलेट सफा गर्थेँ भाइ, म टोइलेट सफा गर्थेँ क्या, कुशल थापा भन्ने मान्छे। र आज मैले भन्नै पर्छ, मैले काम गरिरहँदाखेरि कुशल दाइले मलाई यत्तिकै यत्तिकै है, फर्काउने पनि होइन, सेयर पनि होइन, केही पनि होइन, दाइले मलाई चाहिँ तिमीले यत्रो काम गरेका छौ यार भनेर मलाई 5 लाख रुपियाँ हालिदिनु भयो क्या त्यत्तिकै। मैले त्यो फर्काउनु पर्दैन क्या कुशल दाइले होइन। अनि अर्को एकजना रामप्रसाद खनाल दाइले होइन, मलाई चाहिँ यत्रो काम गरिरहेको छौ यार, 8-10 लाख रुपियाँ लैजाऊ, मलाई उहाँहरूले गर्नुभएको रेस्पेक्ट क्या, मैले मागेको नि होइन होइन। म जोसँग चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ टोइलेट सफा गर्थेँ क्या उहाँहरूकोमा। र मैले अनि त्यो बेलादेखि आजसम्म हरेकचोटि दाई काठमाडौँ आउँदा पोखरा हुनुहुन्छ, अनि आउँदाखेरि भेट्ने, भाइ मैले साँच्चीकै लाइफमा केही इमान्दार मान्छेहरू भेटेँ, म तिमी जस्तो मान्छे भएन भने भएन भन्न सक्छौ होइन, कहिले पनि बेइमान गर्दैनौ। र मैले तिमीलाई जे देखेको थियो त्यहाँबाट अहिलेसम्म उठेर आउँदाखेरि तिमी अहिलेसम्म तिम्रो काम इमान्दारिताले यहाँसम्म आयो भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि धेरै थिए सङ्घर्षका कथाहरू, एकदमै लामो सङ्घर्षको कथा थिए। र म जहिले पनि लाइफमा हरेकचोटि सङ्घर्ष नै गरिरहेकै हुन्छु र यो पनि मेरो एउटा सङ्घर्ष नै हो। तपाईँहरूले हामीले लेखेको बनाएको कथालाई यति धेरै माया गरिदिनु भएको छ। हलमा यति धेरै दाईहरू, आमा बुवाहरू यति धेरै भावुक भइरहनु भएको छ र मलाई चाहिँ सबैजनाले एकपटक हेरिदिनुहोस् आएर। यसमा एउटा नेपालीपनको कथा छ, मैले यही नै भने। र एउटै कुरा म के भन्छु भने सङ्घर्ष गर्न नछोड्नुहोस्।
ओके, तपाईँलाई जस्तो कि खाजा खाने टाइममा दुनोट दोकानमा जान पर्थ्यो भन्नुभयो, खानै नपाएको अवस्था, छाक्टा नै गाह्रो भएको अवस्थाहरू कति
तिनीहरू धेरै छन् नि, धेरै छन्।
नखाइकन सुत्नु परेको?
हामी छ धेरैवटा छ। जस्तो कस्तो थियो भने भतिज र म बस्थेँ, मलाई चाहिँ मेरो रामचन्द्र श्रेष्ठले राखेको कोठामा होइन। अनि भतिज र म चाहिँ के थियो भने त्यहाँ तल चाहिँ एकजना हाम्रो अर्जुन ओस्ती दाई हुनुहुन्छ, बिनु दिदीहरू हुनुहुन्छ होइन।
अनि उहाँहरूको पसल थियो, अनि उहाँहरूकोमा हामीलाई कहिल्यै पनि उहाँहरूले पैसा माग्नुहुन्थेन क्या, यिनीहरू भर्खर दुःख गरे मान्छे हो भनेर जहिले पनि 1 महिना 2 महिना 3 महिनामा तिर्थ्यौँ। तर हामीलाई आफैलाई लाज लागेर हामी फुत्त फुत्त हिँड्थ्यौँ क्या पसलमा पैसा तिरेर उ गर्दा। त्यसपछि घरबाट पठाइदिनुहुन्थ्यो 1000 रुपियाँ 1500 होइन, हामी त्यसरी नै सब टार्थ्यौँ। अनि मेरो भतिजले चाहिँ त्यहीँ घरबेटीको छोरीहरूलाई चाहिँ ट्युसन पढाउँथ्यो, त्यसले चाहिँ हामी कोठा भाडा उताबाट म्यानेज गर्थ्यौँ। अनि धेरै छन् यस्ता कुराहरू।
ओके, उहाँ रोइराख्नु भएको छ, यता पनि रोइराख्नु भएको छ होइन, उहाँले अब कलाकारितामा नै इन्ट्रेस्ट छ भन्नुभएको छ, के छ उहाँलाई आफ्नै सिरियलमा पनि छोटो सानोतिनो केही रोल दिन सक्ने?
मैले भने नि, मैले के भने भन्दाखेरि मलाई फोन गर्नुहोस्, मैले के सक्छु म सहयोग गर्छु। र मैले यहाँ अहिले हामीसँग एकजना भाइ हिँड्नु भएको छ, जयेन्द्र भाइ, ऊ चाहिँ जाजरकोटबाट मलाई फोन गर्यो। अनि लकडाउनको बेलामा ऊ काठमाडौँ आएछ, दाइ म काठमाडौँ आएँ भन्यो। अनि मलाई भेट्न आएँ। त्यसपछि लो जाऊ घर, अब जाऊ अब कोठामा भनेको, उसले के भन्यो भने दाइ मेरो त कोठा छैन भन्यो। यहीँ छ त्यो भाइ, कता छ जयेन्द्रलाई ल्याउन। अनि त्यति भनिसकेपछि अनि के गर्छौ त भने मलाई काहीँ यताउता बस्ने ठाउँ मिलाइदिनु न दाइ भन्यो क्या जयेन्द्रले। अनि राजु दाइ र म सँगै थियौँ। अनि हामीले मेरो चाहिँ एकजना मिजु हुनुहुन्छ, के अरे ठमेलमा ध्रुव अधिकारी भिआइपीको साउजी हुनुहुन्छ। अनि मैले ध्रुवजीकोमा एकजना भाइ यसरी आउनुभयो, उहाँलाई चाहिँ एउटा सहयोग गर्नु पऱ्यो भनेपछि अनि मैले त्यो ध्रुवजीको चाहिँ मिजुको फोन नम्बर दिएर पठाएँ। अनि ऊ लगभग 3-4 वर्ष त्यहाँ काम गर्यो होटेलमा, त्यहीँ बस्थ्यो, त्यहीँ काम गर्थ्यो। अहिले चाहिँ ऊ सुटिङमा आउँछ, कहिले एउटा सुटिङमा कहिले एउटा अर्को सुटिङमा। मैले के भनिदिएको छु नि, मेरो प्रडक्सनको भाइ उज्जवल कहाँ छ अहिले, उज्जवल कहाँ छ?
यतै हुनुहुन्छ।
उज्जवल भनेको चाहिँ मेरो एकदम दाहिने हात, र म अहिले जहाँ छु उसले एकदमै 100% रात दिन नभनिकन खटिरहेको छ। उज्जवलको म्यानेजमेन्टमा हुन्छ हाम्रो सन्तोष भाइ, त्यस्तै गरी जयेन्द्र भाइ, नारायण भाइ, हाम्रो यहाँ काका हुनुहुन्छ खिम्ती काका। यिनीहरू चाहिँ मेरो चाहिँ अर्को दर्शक सँगसँगै अर्को एउटा ब्याकफोर्स हो क्या। अनि यिनीहरूले अनि सबै काम गरिरहेको हुन्छ। मैले यिनीहरूको नाम पनि कति ठाउँमा छुट्याइरहेको हुन्छ, लिन पनि भ्याउन्न। मैले सम्झेँ केटाहरूलाई एकदमै thank you so much केटाहरू, मलाई यति सहयोग गरेको छ, मलाई थाहा छ केटाहरूले, म एकदमै कृतज्ञ छु सबैजना।
यता त रोइराख्नु भएको छ, तपाईँको पनि आफ्नै स्टोरी होला नि त, तपाईँलाई चाहिँ केले चित्त दुखायो, तपाईँ पनि उहाँ जस्तै गुवा गरेर रोइराख्नु भएको छ होइन, कस्तो लाग्यो फिल्म?
म त खासमा सुरुमै जब आमाले खुसी हुँदाखेरि आँसु झऱ्यो त्योदेखि नै रुन सुरु भएको थिएँ। बिचमा कमेडीले अलिकति हँसायो, फेरि किन रोएँ भन्दा मेरो पनि सानैदेखि कलाकारिता रहर बच्चैदेखि हो। उहाँको त्यो कथा जस्तो जस्तो पढाइमा म नि गोबर ग्यास नै गोबर गणेश नै हो, तर कलाकारिता क्षेत्र भनेको मेरो सानैदेखि एकदमै इच्छा भएर नै म अछामबाट होइन, परिवारको सपोर्ट बिना नै, परिवारको सपोर्ट त छ तर पनि मैले आफै स्ट्रगल गर्छु भनेर परिवारसँग पैसा नमागेर आफैले दुःख जस्तै उहाँले सुनाएका हरेक कथाहरू मसँग जुधेका छन् कि।
असमबाट है।
अनि त्यसै गरी आमाको लागि म नि अति माया गर्छु कि बा आमाले आज हामीलाई जन्माए हुर्काए यहाँसम्म बा आमाकै आशीर्वादले हामी यहाँसम्म छौँ क्या। अनि त्यही कारणले गर्दा जति स्ट्रगल, त्यो सङ्घर्ष छ, त्यो दुःख छ, त्यो सफलताको खुसी छ, मलाई नि यस्तै मन छ कि एक दिन त्यही सफलताले घुँडा टेकेर जसरी स्टेजमा घुँडा टेकेर रुनुभएको थियो, त्यो मलाई यस्तो भएको थियो, मलाई पनि एक दिन सफल बनेर यही कलाकारिता क्षेत्र जति कति गाउँमा अहिले त छोरी मान्छे हो, अछाम भनेको विकट ठाउँ हो, सुदूरपश्चिम हो होइन।
कहाँ?